राजा यो देशको आवश्यकता हो।
राजा नेपालमा आवश्यकै छैन। सर्वप्रथम।
बचतकर्ता सडकमा गैर कानुनी शरण लिने लामिछाने सत्तामा। सहकारीको रकम अपचलन गरेको बारे गृहमन्त्रीलाई स्पष्टीकरण, मैले शरण लिएको छैन, मेरो नाम लेखिएको मात्र हो। एनटिभी र गोरखापत्रका कार्यकारी अध्यक्षलाई पदबाट हटाउन सर्वोच्चको अन्तरिम आदेश। बीचमै हराए 6 लाख विद्यार्थी, यसबारे विवरण दिनेछौँ। सत्ता समीकरणमा देखिएको सङ्कट तत्कालका लागि टर्यो। 8000 मिटरभन्दा अग्लो हिमाल 44 पटक चढेर निर्मल पूजाले बनाए अर्को कीर्तिमान। सांसदको विषयगत समितिका आदिवासी महिला अधिकारबारे छलफल। खेलकुदको स्रोत साधन र दक्ष प्रशिक्षक र पूर्णधारका राज्यले जोड दिनुपर्नेमा राष्ट्रपतिको आग्रह। मध्य प्रदेश सभा तोडफोडमा उत्रियो सांसद। सहकारीको रकम हिनाबिना अपचलनमा लामिछानेले के भन्छन् त यसबारे पनि पुष्टि पार्नेछौँ। आज मध्य पहाडी भेगमा पानी पर्न सक्ने सम्भावना, आफ्नो सतर्कता अपनाउनुहोला। नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। यतिन्जेलसम्म तयार पारेको हामीले यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो कृपया त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। अब सुन्नुहोस् पुरा समाचार। बचतकर्ता सडकमा गैर कानुनी शरण लिने लामिछाने सत्तामा। बुटवल स्थित सुप्रिम सहकारीका बचतकर्ताले सहकारीको बचत अपचलनमा उपप्रधान तथा गृहमन्त्री लामिछाने माथि छानबिन गर्न र उनका व्यापारी साझेदार तथा सहकारी ठगीका मुख्य नायक जितेन्द्र बाबु जीवी राईलाई पक्राउ गर्न माग गर्दै प्रदर्शन गरेका छन्। सुप्रिम सहकारीमा भएको ठगी अनुसन्धानमा गरेको प्रहरीले राई र लामिछाने सहितको प्रक्रिया पुरा नगरी करिब 14 करोड गोर्खा मिडियामा सारेको किटानी गरेको र यस प्रतिवादीले सूचना लामिछानेको नाम हटाएपछि बचतकर्ताहरू प्रदर्शनमा उत्रिएका हुन्। यसैगरी बिचैमा 6 लाख विद्यार्थी हराएका छन्। 10 वर्ष अघि कक्षा 1 मा भर्ना भएका बालबालिका मध्ये 44% मात्रै यसपालिको एसएससीमा सहभागी भएका छन्। शैक्षिक सत्र 2071 मा कक्षा 1 मा 11,36,000 विद्यार्थी भर्ना भएकोमा उनीहरू यसपालि गत चैत सञ्चालित एसएससीसम्म आइपुग्दा घटेर 5 लाख हराएका छन्। यसमा शिक्षा, स्वास्थ्य, रोजगारी र शिक्षाको कुनै पनि ग्यारेन्टी नभएपछि 10 वर्षमा 5 लाखभन्दा बढी विद्यार्थी हराएका हुन्। हराउन बाध्य पार्ने सरकारले नै हो, सरकारले नै विद्यार्थीलाई बाध्य पारेको हो। घरमा घाँसबास कपासको व्यवस्था मिलाउन नसकेपछि बिचैमा पढ्दा पढ्दै 4 क्लास, 5 क्लास, 6 क्लास पढ्दा पढ्दै मजदुरी गर्नुपर्छ। मजदुरी गर्न कारणले गर्दा पढ्न नपाएको कारणले गर्दाखेरि आज 1 क्लासबाट 10 क्लाससम्म 10 वर्षको अवधिमा 5 लाख विद्यार्थीहरू हराएका छन्। यस्तो हालतको सरकारले यस्तो हालत विद्यार्थी दिन प्रतिदिन हटाउँदै गएको छ, श्रम शोषण भइरहेको छ। यसमा तपाईँको के धारणा छ कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। यसैगरी सत्ता समीकरणमा देखिएको सङ्कट तत्कालको लागि टर्यो। सुदूरपश्चिम प्रदेश सरकारमा मुख्यमन्त्रीको दाबी र समर्थनलाई लिएर केन्द्रीय सत्ता समीकरणमै देखा परेको सङ्कट तत्कालका लागि टहरेको छ। एकीकृत समाजवादी यसले मुख्यमन्त्री नपाए केन्द्रीय सत्ता समीकरणबाट बाहिरिने समेतको चेतावनी दिएपछि गठबन्धनमा सङ्कट उत्पन्न भएको थियो। 8000 मिटरभन्दा बढी अग्ला हिमाल 44 पटक चढेर निर्मल पूजाले बनाए अर्को कीर्तिमान। पर्वतारोहण क्षेत्रमा विश्व रेकर्ड बनाउँदै आएका निर्मल पूर्जा निम्सदाई र 8000 मिटरभन्दा अग्ला हिमपात र हिमालहरू सबैभन्दा बढी पुगेको आरोही हुन्। उनले नयाँ नयाँ वर्षमा दिनसको शनिबार विश्वकै 10औं अग्लो हिमाल अन्नपूर्ण 8083 मिटर उचाइ हिमाल आरोहण गरेका हुन्। यसैगरी नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रोहितलाई मङ्गलबार झापामा श्रीप्रसाद ओली स्मृति राष्ट्रिय अन्तर्राष्ट्रिय प्रज्ञा पुरस्कारमा प्रदान गरिएको हो। मध्य प्रदेश सभामा तोडफोडमा उत्रिएका छन् सांसद। मध्य प्रदेश सभा सांसदहरू तोडफोडमा उत्रिएका छन्। मङ्गलबार मुख्यमन्त्री सरोज कुमार यादवको विश्वासको मत लिने बैठक चलिरहँदा जनमत पार्टी र काङ्ग्रेसका सांसदहरूले तोडफोडमा उत्रिएका हुन्। सहकारी रकम अपचलनबारे गृहमन्त्रीको स्पष्टीकरण, मैले शरण लिएको छैन, मेरो नाममा लेखिएको मात्र हो। बुटवलको सुप्रिम सहकारी बचत रकममा नेपाल प्रहरीले बनाएको प्रतिवेदनकै खण्डन गर्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नै शरण नलिएको दावी गरेका छन्। लामिछानेले सहकारीबाट शरण लिँदा आफ्नो नाम मात्रै लेखिएको तर सञ्चालनमध्ये मैले कुनै पनि काम नगरेको र नलिएको भन्ने उनको पुष्टि छ।
एनटिभी र गोरखापत्रका कार्यकारी अध्यक्षलाई पदबाट नहटाउन सर्वोच्चको अन्तरिम आदेश आएको छ। सर्वोच्च अदालतले नेपाल टेलिभिजन एनटिभीका कार्यकारी अध्यक्ष समीरजङ्ग शाह र गोरखापत्र संस्थानका कार्यकारी अध्यक्ष विष्णु सुवेदीलाई पदबाट नहटाउन सरकारमा नाम अन्तरिम आदेश जारी भएको छ। सरकारले शाह र सुवेदीलाई स्पष्टीकरण सोधेर पदबाट बर्खास्त गर्ने प्रक्रिया अगाडि बढाएपछि सर्वोच्चले अन्तरिम आदेश दिएको हो। कतारी अमेरिकी भ्रमणमा नयाँ श्रम सम्झौता गर्न नेपालको प्रस्ताव। नेपालले कतारमा अमीर शेख तसिम बिन हटमा थालेका छन्। आसन्न भ्रमणको नयाँ श्रम सम्झौता गर्न कतारसँग प्रस्ताव राखेको छ। नेपाल र कतार बीच सन् 2005मा श्रम सम्झौता भएको थियो। आइएएफको कार्यकारी निर्देशकमा पूर्व राजदूत सुवेदी नियुक्त भएका छन्। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठा आइएफसीको कार्यकारी निर्देशनमा पूर्व राजदूत प्रकाश कुमार सुवेदी नियुक्त भएका छन्। 7 महिनामा लेक लागेर मुस्ताङका 11 पर्यटकको मृत्यु। मुस्ताङ भ्रमणमा मुक्तिनाथ दर्शन गर्न आउनेको सङ्ख्या बढेर सँगै लेक लागेर ज्यान गुमाउनेको सङ्ख्या पनि बढ्दो भएको छ। धेरै चिसोको कारण त्यहाँ आउने मान्छेहरूलाई लेक लाग्न थालेको हो। तराईमा बस्नेहरू मान्छेलाई प्राय लेक लागेको छ र बाहिरबाट आउने मान्छेलाई पनि लेक लागेको छ। त्यहाँ बस्ने बासिन्दालाई पनि केही हुँदैन, किनभने त्यहाँ चिसोमा बसिराख्ने उनीहरूलाई बानी परेको छ। बाहिरबाट आउने मान्छेले जुनसुकै मान्छे जहाँबाट आए पनि मुस्ताङ भ्रमण आउँदा, मुक्तिनाथ भ्रमण आउँदा आफ्नो व्यवस्थासहित आउन आग्रह समेत गरिएको छ। कम्बल, ब्ल्याङ्केट, ताता ताता कपडाहरू, जुत्ताहरू, सक्स, मोजा सबैहरू ताता ताता लिएर आउन समेत आग्रह गरिएको हो। नाउपाका चौधरीलाई दिएको समर्थन फिर्ता आफै मुख्यमन्त्रीमा दावी गर्दै नेकपा एकीकृत समाजवादीले सुदूरपश्चिममा मुख्यमन्त्री नागरिक उन्मुक्तिका लक्ष्मण किशोर चौधरीलाई दिएको समर्थन फिर्ता लिएका छन्। एकीकृत समाजवादी संसदीय दलका नेता दीर्घ सोढीले प्रदेश प्रमुख नतिजा मियासम मंगलबार दिउँसो समर्थन फिर्ता पत्रमा पेश गरिएको हो। भ्रष्टाचार अभियोग मुद्दामा मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सामाजिक विकास कार्यकाल डोल्पाका तत्कालीन कार्यकारी प्रमुख धनराज्य आचार्य समेत 5 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। प्रधानमन्त्री दाहाल र पूर्व प्रधानमन्त्री खनालबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाल कम्युनिस्ट पार्टीका एकीकृत समाजवादीका सम्माननीय नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालबीच मुलुकको सामान्य र सामाजिक राजनीतिक विषयमा छलफल भएको बताइएको छ। तर भित्री कुरा गोप्य कुरा के भयो कसैलाई पनि थाहा छैन। दर्शक महानुभावहरू, जसले जे जे भने पनि जसो भने पनि सरकारको हालत र गतिविधि स्रोतलाई देख्दा तपाईँहरू के भन्न चाहनुहुन्छ? देश प्रतिदिन भएको यो मामला, यो खटफट, यो सत्ता, यो भागबन्डा, यो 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 त्यो, यसलाई तपाईँले कसरी लिनुहुन्छ? कृपया आफ्नो कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। तर यसरी नै चल्ने हो भने देश धेरै दिन टिक्न नसक्ने विज्ञहरू बताएका छन्। कुनै श्रीलङ्का नपल्टियोस् अथवा कुनै यो देशलाई कसैले हडप्न नसकोस् भन्नेमा पनि विज्ञहरूले चिन्ता व्यक्त गरेका छन्। यो देशमा राजनीतिको राजनीति, जो को सत्तामा पुग्ने, कसले के गर्ने र को सत्तामा पुगेर कसले भागबन्डा खाने भन्ने बाहेक अरू केही पनि छैन। त्यही चाल देखिएको सुदूरपश्चिममा को हुने मुख्यमन्त्री, कसले के गर्ने भन्दा अरू केही भएको छैन।